सुरुदेखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीटीए विरोध गर्दै आएको हो र जबसम्म जीटीए खारेज हुँदैन तबसम्म हामी विरोध गर्नेछौं भनी आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्राञ्च कमिटिका तर्फबाट प्रचार प्रसार सचिव भुपेन गुरुङले एक विज्ञप्ति जारी गर्दै भनेका छन्। विगत केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले दार्जीलिङ शहर नजिक मेरी भिल्लामा जीटीए हटाऊ पहाड बचाऊको नारा दिएर वाल पेन्टिङ गरिएको थियो, तर केही दिनपछि राती कुतत्वहरूले मेटिदिएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्राञ्च कमिटिको तर्फबाट घोर विरोध जनाउँदछौ भनी भुपेन गुरुङले बताएका छन्।
नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट र विशेष है हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीटीए को सुरुदेखि नै हामीले विरोध गर्दै आएका हौँ र आज पनि हामी विरोध गर्छौँ र जबसम्म जीटीए खारेज हुँदैन तबसम्म हाम्रो विरोध यथावत रहन्छ। र यसै क्रममा केही दिन अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भातृ सङ्गठन गोर्खा राष्ट्रिय जनचेतना सङ्घर्षका नेत्री नाना मन्जिला तामाङको नेतृत्वमा है हाम्रा कार्यकर्ताहरूले पहाडको विभिन्न जग्गामा पोस्टरिङ गर्ने काम गरियो है। कति जग्गा गएर खरसाङ, मिरिक, कालिम्पोङ, दार्जिलिङमा यो भित्तामा लेख्ने काम गरियो, जीटीए हटाओ पहाड बचाओ, we want PPS भनेर। र यो पोस्टर, यो भित्ता लेखनमा कुनै पार्टीको विरोध गरिएको थिएन, कुनै पनि नेतालाई गाली गरिएको होइन र यो चाहिँ एउटा पहाडको जनताको आवाजलाई हामीले सडकमा ल्याएका हौँ। र हिजो अस्ति गएको हप्ता यहाँ पहाडमा कतिपय यस्ता तत्त्वहरू छन् जसले चाहिँ बङ्गाललाई खुसी राख्न चाहन्छन्, भनौँ न बङ्गालका दलालहरूले दार्जिलिङको मेरी भिल्लामा त्यो भित्तामा लेखिएको जीटीए हटाओ पहाड बचाओ we want PPS भनेर लेखिएको त्यो जुन भित्तामा लेखिएको थियो त्यसलाई मेटाउने एकदमै कुकार्य गरियो है। र त्यो चाहिँ एकदम जाति विरोधी र माटो विरोधी काम भएको छ, त्यसलाई हामी निन्दा गर्छौँ र हामी भन्न चाहन्छौँ कि यो आवाज जीटीए हटाओ पहाड बचाओ we want PPS भनेको चाहिँ जनताको आवाज हो र तिमीहरूले जति मेटाउँछौ हामी त्यति नै यो आवाजलाई लेख्दै जान्छौँ। तिमीहरूले जति यो आवाजलाई दबाउने कोसिस गर्छौ यो आवाज अझै बुलन्द भएर हामी विरोध गरेको नै हुन्छौँ। र यसै क्रममा गएको आइतबार गोर्खा राष्ट्रिय जनचेतना सङ्घर्षले फेरि त्यो भित्तामा मेरी भिल्लाको भित्तामा फेरि पुनः लेख्ने काम गरेको थियो, जीटीए हटाऊ पहाड बचाऊ है। र त्यो कार्यलेखन सुरु गर्दा र जसरी अब सुचारू रूपले लेख्ने कार्य भइरहेको थियो र त्यो कार्य सुरु गर्दादेखि नै त्यहाँनिर दार्जिलिङ ट्राफिक पुलिसका अधिकारीहरूले गाडीहरूलाई रोकेर अब के कुरो जाँच गरिरहेको थिए है। र त्यो लेखन कार्य पनि त्यहाँ सुचारू रूपले भइरहेको थियो। तर त्यो लेखन कार्यको 90% जति लेखिसक्दाखेरि चाहिँ त्यहाँ गाडीहरूलाई रोकेर जाँच गर्ने अधिकारीहरू आएर फेरि हाम्रो लेख्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो तपाईँहरूले लेख्न बन्द गर्नुहोस्, यसको पर्मिसन छैन, तपाईँहरू पर्मिसन बिना यसलाई नलेख्नुहोस् भनेर एउटा हस्तक्षेप गर्ने काम गर्नुभयो। र यो त्यहाँ जो पुलिस अधिकारीहरू सुरुदेखि थिए उहाँहरूले पहिला त यसरी हस्तक्षेप गरेको थिएन, तर 90% लेखिसक्दा आएर हस्तक्षेप गर्नु भनेको चाहिँ त्यहाँ उहाँहरूलाई पनि माथिबाट कसैले गर्नु लगाएको हो है। र त्यो जसले चाहिँ मेटाए गोर्खा विरोधी तत्त्वहरूले, अब त्यो को हो हामी भन्नु सक्दैनौँ, तर जो पनि हो त्यो गोर्खा जाति विरोधी तत्त्वहरूले ती अधिकारीहरूलाई त्यहाँ हस्तक्षेप गर्नु लगायो। र म यहाँबाट के भन्न चाहन्छु भने त्यो जसले पुलिस अधिकारीहरूलाई पठाए र पुलिस अधिकारीहरूलाई पनि यहाँ हामी के भन्न चाहन्छौँ भने चाहिँ जुन भित्तामा हामीले लेखिरहेको थियौँ जीटीए को विरोधमा, त्यो चाहिँ हाम्रो अभिव्यक्तिको अधिकारलाई हामीले प्रयोग गरिरहेको थियौँ र अभिव्यक्तिको अधिकार चाहिँ भारतको संविधानले भारतको नागरिकलाई दिएको छ। यो चाहिँ एउटा मौलिक अधिकार हो।
र त्यहाँ चाहिँ हाम्रो मौलिक अधिकारलाई हस्तक्षेप गर्ने, त्यो मौलिक अधिकारबाट हामीलाई वञ्चित गराउने कामहरू गर्नुभएको छ। यो एकदमै निन्दनीय काम भएको छ। र हाम्रो भाइहरू, हाम्रो दिदीहरू फेरि सदर थानामा गएर पर्मिसनको लागि कुरा गर्दा त्यहाँ जो ड्युटीमा हुनुहुन्थ्यो अधिकारी, उहाँहरूले जीटीएलाई तपाईँहरूले पर्मिसन माग्नु भनेर भन्नुभयो। यो एकदम हास्यास्पद कुरा। अब जीटीएकै विरोध गर्दैछौँ हामीले, फेरि गएर जीटीएलाई नै पर्मिसन माग्नु यो एउटा उदेक लाग्दो कुरो पनि हो है। र यहाँ चाहिँ हामी के भन्न चाहन्छौँ भने है, पुलिस अधिकारीहरूलाई हो, तपाईँहरूले कसैले तपाईँहरूलाई गर्नु लगाएको, तर पनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि भर्खरै मात्र हाम्रो डुवर्समा ओद्लाबारीमा है हाम्रो गोर्खे चेली गिन्नी विश्वकर्मालाई बलात्कार गरेर उहाँको निर्मम हत्या गरिदिएको छ र त्यो काण्डमा लिप्त जो पनि छ उनीहरूलाई पक्रेर सजाय दिने र गिन्नी विश्वकर्मालाई न्याय दिने काममा बरु हाम्रो दार्जिलिङ पुलिसले पनि अलिकति अग्रसर भए तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र धन्यवाद हामी अवश्य नै यो काम गर्नुभयो हामी दिन्छौँ। र हामी जीटीए को विरोध हामीले गर्दै आएको छौँ र हामी गर्छौँ है। र 2007मा जसरी छैटौँ अनुसूचीको विरोध गरियो र त्यस विरोधमा 2007मा छैटौँ अनुसूचीको विरोध गर्नेहरूमा पहाडका धेरै बुद्धिजीवीहरू थिए है, पढालेखाका शिक्षित जमातकाहरू थिए, सामाजिक कार्यकर्ताहरू थिए है, लेखक कति साहित्यकारहरू पनि त्यहाँ थिए, पढेका आइएएस, आइपिएस, डक्टरेटहरूले पनि यो छैटौँ अनुसूचीको विरोध गरिएको थियो। र उहाँहरूले जुन छैटौँ अनुसूचीको विरोध गर्यो त्यो विरोध गरेकै कारण आज पहाडमा जीटीए आएको छ, जीटीए भित्रिएको छ। र अब तपाईँहरूलाई थाहा छ जीटीए को क्षमता के छ, जीटीएले हाम्रो जातिको आकाङ्क्षा, हाम्रो सपना पुरा गर्नु सक्छ सक्दैन, यो सबैले स्पष्ट रूपले देखिसकेको छ। र हामी यहाँ भन्न चाहन्छौँ कि जसरी तपाईँहरूले दार्जिलिङ पहाडको बुद्धिजीवीहरूले, पढालेखाहरूले, आइएएस, आइपिएस, लेखक, साहित्यकारहरूले जसरी छैटौँ अनुसूचीको विरोध गर्नुभएको थियो, अब यो जीटीए को पनि विरोध गर्ने चाहिँ तपाईँहरूको दायित्व बन्छ है। होइन भने तपाईँहरूको लागि के जीटीए नै सर्वेसर्वा हो त? हाम्रो प्रश्न के जीटीए छैटौँ अनुसूचीभन्दा अव्वल दर्जाको क्षमतावान व्यवस्था हो त? हाम्रो प्रश्न है। 2007मा छैटौँ अनुसूचीको विरोध गर्ने हाम्रो बुद्धिजीवीहरूलाई है, के जीटीएले के गोर्खा जातिको आकाङ्क्षालाई पुरा गर्छ? जीटीएले के गोर्खा जातिले देखेको अलग राज्यको सपना पुरा गर्छ? यो प्रश्न तपाईँहरूलाई। यदि सक्दैन भने अब तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले पनि जीटीए को विरोध गरेको हुनुपर्छ। हामी तपाईँहरूलाई आह्वान गर्छौँ। र जसले पनि त्यो मेरी भिल्लाको भित्तामा जीटीए हटाऊ पहाड बचाऊ भन्ने जुन चाहिँ हामीले लेखेको नारा थियो, जसले मेटाएको छ, उहाँहरूलाई पनि हामी यो भन्न चाहन्छौँ कि हेर्नुहोस्, तपाईँहरूले अँधेरोमा है गएर त्यो लेखेकोलाई मेटाएर तपाईँहरूको ऊर्जा खर्च नगर्नुहोस्। राति हुँदो तपाईँहरू लडेर पडेर मर्नु पनि सक्छ, चोट लाग्नु सक्छ। बरु त्योभन्दा राम्रो चाहिँ तपाईँहरूले दिउँसो उज्यालोमा सम्पूर्ण जनताको अगाडि तपाईँहरूले पनि लेख्नुहोस्, जीटीए हामीलाई चाहिन्छ, जीटीए हामी छोड्दैनौँ, जीटीए को चौकीमा हामी बस्छौँ भनेर लेख्नुहोस्। यो चाहिँ तपाईँहरूलाई हामी सुझाव राख्छौँ र तपाईँहरूले यति लेख्नुभयो भने भोलिको दिनमा जनताले तपाईँहरूलाई जवाब कस्तो दिन्छ त्यो तपाईँहरूले स्वयं देख्नुहुन्छ। अब यो मेटाउने को थियो हामी किटान गरेर भन्न सक्दैनौँ, तर जसले चाहिँ यहाँ जीटीए को पक्षमा बोल्छ, जीटीए को चुनाव हुनुपर्छ, जीटीए को चुनावमा समर्थन जनाउँछ र हामी जीटीए को इलेक्सन लडेर जितेर सत्तामा बस्छु भन्छ, उनीहरूकै व्यक्तिहरूले नै यो सबै कुकार्य गरेको यो चाहिँ हामी ठोकेर भन्न सक्छौँ। र अब हामीले पीपीएसको लागि हामीले काम गरिरहेको छौँ। पीपीएसको लागि पनि जीएनएलएफले दिल्लीमा काम गरिरहेको छ र हामी यहाँबाट भन्न चाहन्छौँ कि केन्द्र सरकारलाई पनि, अब केन्द्र सरकारले पनि पीपीएसको लागि यसरी अविलम्ब नगरेर चाँडोभन्दा चाँडो हाम्रो छुटिएको सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिएर एउटा संवैधानिक व्यवस्था, त्यो चाहे गोर्खाल्यान्ड होस्, चाहे त्यो युटी होस् या अन्य कुनै हुनसक्छ, तर एकदमै क्षमतावान त्यो जीटीए जस्तो चाहिँ होइन। जीटीएले चाहिँ एउटा अस्थायीमा पिउन समेत नियुक्ति गर्नु नसक्ने यो क्षमताहीन जीटीए भन्दा चाहिँ अब एकदमै क्षमतावान व्यवस्था जसले चाहिँ हामीलाई माटोको अधिकार दिएको होस्, हामीलाई वित्तीय अधिकार दिएको होस्, हामीलाई विधानपालिकाको अधिकार दिएको होस्, हामीलाई भूमिको अधिकार दिएको होस्, यस्तो व्यवस्था चाहिँ अब केन्द्र सरकारले चाँडोभन्दा चाँडो हामीलाई यहाँनिर दिएको हुनुपर्छ। र यो भन्दै हामी फेरि जसले पनि यो कुकार्य गरेको छ, जीटीए हटाऊ पहाड बचाऊ भन्ने यो नारालाई, यो we want PPS लेखेकोलाई मेटाउने काम गरेको छ, यिनीहरू चाहिँ एकदम गोर्खा विरोधी, जाति विरोधी, पहाड तराई र डुवर्स विरोधी। यिनीहरूले चाहिँ कहिले पनि चाहँदैन कि गोर्खाको आङमा पनि घाम लागोस्, गोर्खाले पनि न्याय पाओस् भनेर कहिले पनि नचाहने व्यक्तिहरूलाई चाहिँ अब जनताले नै आफ्नो जवाब आउने दिनहरूमा दिनेछ भन्ने हामी यही सबैलाई आह्वान गर्दै, सबैलाई बताउँदै बिदा लिन चाहन्छौँ। धन्यवाद।